हेलो साथीहरू, के छ खबर साथीहरू? ओके, सो देख्न सक्नुहुन्छ आज म घरको आँगनमा छु र यहाँ केही गर्दैछु है साथीहरू। म ड्युटी गर्दैछु आफ्नो, किन ड्युटी गर्दैछु भने यो चाहिँ मेरो लागि एकदमै आवश्यकता छ, आवश्यक कुरा हो र यो मलाई चाहिन्छ जसरी पनि। किनभने यहाँले सुन्नुभएको छ, सायद पहिले अपलोड गरेका ब्लगहरूमा तपाईँले सुन्नुभएको छ कि म खास गरेर भात धेरै खाँदिनँ साथीहरू, हैन। खास गरेर त हाम्रो नेपालीहरूको लागि दाल भात, तरकारी भात है एकदम नै त्यो नेपाली खाना हो। तर म चाहिँ भात खान्छु तर थोरै खान्छु, जस्तै कि पहिले रोटी खान्छु है, कोदोको हुनसक्छ, फाफरको अथवा गहुँको अथवा जौको रोटी, अनि मजाले रोटी खाएर अन्तमा चाहिँ यति भात खान्छु सन्तुष्टिको लागि, किनभने भात खाएन भने त सन्तुष्टि हुँदैन, त्यस कारणले अन्तमा भात खान्छु। म यहाँ ड्युटी गर्दैछु आफ्नो, के ड्युटी गर्दैछु भने यहाँले देखाउन चाहन्छु है साथीहरू। के होला गेस गर्नु त, के को ड्युटी गर्दैछु, किनभने यो चिज मलाई चाहिएको छ, एकदमै आवश्यक छ। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ मैले ड्युटी गर्दैछु, म देखाउन चाहन्छु यहाँलाई। ओके, सबभन्दा पहिले यहाँलाई देखाउन चाहन्छु, म यहाँ आइसकेँ है। ल अब यहाँ है, म यहाँबाट देखाउन चाहन्छु साथीहरू। ओके, सो ढ्यान के हो, ल हेर्नुहोस् है, ल हेर्नुहोस्, यो चिन्नुहुन्छ होला नि तपाईँहरूले, पक्कै पनि चिन्नुहुन्छ, नचिन्ने त कुरै छैन है, चिन्नुहुन्छ पक्कै पनि होइन। देख्न सक्नुहुन्छ यो कोदो हो, हजुर, भर्खर काटिएको छ र यहाँ चाहिँ सुकिरहेको छ, किनभने यस कोदो लाई निकालेर, सानो गेडी निकालेर मिलमा लगेर पिठो बनाएर अनि त्यसको रोटी खानु छ नि। म यहाँ ड्युटी गर्दैछु साथीहरू। यहाँ त काग त आउँदैन पहाडमा, परेवा पनि छैन, कुखुराहरू छ, हो कुखुरा आउन सक्छ भनेर म ड्युटी गर्दैछु। आज बिहानदेखि म ड्युटी गर्दैछु। त्यसपछि म अर्को चिज देखाउन चाहन्छु। अब धेरै नै महत्त्वपूर्ण छ यो, महँगो पनि छ र खास गरेर हाम्रो नेपालीहरूले अहिले उब्जाउन छोडिसक्नु भएको छ, धेरै कम ठाउँमा उब्जाउनुहुन्छ, तर यहाँ चाहिँ बुवाले यो उब्जाउनु भएको छ है। त्यो पक्कै पनि गेस गर्नुहोस्, त्यो हो फाफर। मैले जिन्दगीमा फाफर कहिले पनि देखेको थिइनँ साथीहरू। यो छोरीको मेरो झोला हो क्या, यसबाट यो देख्न सक्नुहुन्छ, कान्ति छोरीले यसमा मजाका छन् पिङ खेल्ने है। र त्यसपछि म देखाउन चाहन्छु फाफर यहाँको। ओके, यहाँ हेर्नुहोस् है, यो फाफर हो र म नजिकबाट देखाउन चाहन्छु साथीहरू। यो एकदम सुकिरहेछ, सुक्न गइरहेको छ यो लगभग। साथीहरू कस्तो छ त देख्नुभयो नि, फाफर सुक्न गइरहेको छ अब लगभग, देख्न सक्नुहुन्छ। धेरै त थिएन, थोरै थियो होइन, तर यो अब लगभग दुइटै सुकिसकेको रहेछ अब लगभग होइन, एक दुई दिन सुकाइएको छ र यो लगभग सुक्न गइरहेको छ साथीहरू। अब यहाँहरूलाई म एउटा कुरा देखाउन चाहन्छु है साथीहरू। अब यसको ड्युटी गर्दैछु, अब लगभग सुकिसकेको छ र यहाँ चाहिँ यो लुगाहरू सुकिरहेको छोरीको है। र यहाँ चाहिँ हाम्रो ओ चल्ला सानो चल्लाहरू, ए ती सानो चल्ला, अस्ति सानो थियो है, अहिले त ठुलो पो भइसक्यो है, भाग्छ है। अब यो हाम्रो यहाँ देख्न सक्नुहुन्छ घर यस्तो रहेछ र यो चाहिँ बाथरुम, यो हाम्रो बाथरुम है, यो बाथरुम हो। ती खोइ त तिम्रो बच्चाहरू है, भागिसक्यो है साथीहरू। अहिले कोदोहरू सबै काटिसकिएको छ, म यहाँलाई देखाउँछु है। यहाँ यो चिन्नुहुन्छ नि तपाईँहरूले, देख्न सक्नुहुन्छ यो यहाँ यो यसको तरकारी एकदम मिठो हुन्छ है। यो कस्तो राम्रो हरियो है फलेको छ होइन। ऊ माथि हेर्नुहोस् कस्तो रमाइलो छ दृश्य होइन, कस्तो रमाइलो छ साथीहरू। देख्न सक्नुहुन्छ यो कोदो काटिसकेको छ, म तपाईँलाई देखाउँछु, देख्न सक्नुहुन्छ कोदो काटिसकिएको छ नि। यहाँ त कोदै कोदो हरियो थियो नि त अस्ति, चारैतिर हरियो थियो, अहिले देख्न सक्नुहुन्छ यहाँ चाहिँ पुरै काटिसकिएको छ कोदो है, देख्न सक्नुहुन्छ। म अझ पनि यहाँहरूलाई साथीहरू बारीतिर जाँदैछु। यहाँ म बारीमा आइसकेको छु, खेतमा है, खेतमा आइसकेको छु। यहाँ बडा मजा आइरहेको छ खेतमा है, देख्न सक्नुहुन्छ। अस्ति चाहिँ ग्रिनै ग्रिन थियो पुरै, अहिले चाहिँ सबै कोदोहरू जति छ नि यहाँ सबै काटिसकेको छ कोदो। के हो, कहाँबाट हो? हो त, कताबाट? ए यहाँ देख्न सक्नुहुन्छ, यहाँ पुरै काटिसकिएको छ यता होइन, यता पनि काटिसकिएको छ है। यहाँ जति छ देख्न सक्नुहुन्छ पुरै काटिसकिएको छ साथीहरू होइन। कस्तो मजाको रहेछ। बेलुका बेलुका हुन लागेछ र अब केही क्षणमै यहाँ चाहिँ यो कस्तो छ गाउँ भने हाम्रो यो पूर्वतिर म तपाईँलाई देखाउँछु है साथीहरू। पूर्व साइडमा हेर्नुहोस् डाँडा, पूर्व साइडमा पूर्व दिशातिर यो डाँडा रहेको छ है। र त्यसपछि म देखाउँछु तपाईँलाई पश्चिमतिर है, यो पश्चिम दिशा हो, देख्न सक्नुहुन्छ। पश्चिमतिर पनि डाँडा छ है, पश्चिमतिर डाँडा छ। अब सूर्य अस्त हुन गइरहेको छ अनि बिचमा चाहिँ हाम्रो यो गाउँ रहेको छ, देख्न सक्नुहुन्छ। यो तपाईँले चारतिर घुमाएर देखाउँछु यो है गाउँ हाम्रो। सो पूर्व र पश्चिममा डाँडा छ र यो बिचमा हाम्रो गाउँ छ। र यो बिचमा गाउँ भएकोले बिहान लगभग 8 बजीतिर सूर्य उदय आयो भने हामीलाई थाहा हुन्छ, घाम आउँछ। र बेलुका चाहिँ लगभग 4 4:30 बजे सूर्य अस्त हुँदैको हुँदैन, पहाडले ढाकेको हुन्छ। त्यस कारणले छिट्टै यहाँ मानिसहरूले खानासाना खाएर लगभग 6 बजीतिर 6-7 बजीतिर सुतिसक्नुहुन्छ। एकदम सुसान हुन्छ गाउँमा, ल सबैजना सुतिरहनु हुन्छ। तर म चाहिँ एक्लै जागेको हुन्छु, किनभने म लाइभ बस्छु टिकटकमा है, टिकटकमा लाइभ बस्छु र अरू अरू काम गर्छु, भिडियो एडिटिङहरू। म यहाँ सानो खोलातिर आइसकेको छु। यहाँ चाहिँ खेत देख्न सक्नुहुन्छ, खेत रहेको छ साथीहरू। र यहाँ सानो खोला छ, म तपाईँलाई खोला पनि देखाउँछु हाम्रो। यहाँ है पानी बगिरहेको छ, गइरहेको छु त। अब यतै सानो खोला छ है, देख्न सक्नुहुन्छ सानो खोला, सानो खोला। अहिले त पानी छैन त्यति। ए र यहाँ देख्न सक्नुहुन्छ मकैको यो राख्नु भएको छ बुवाले है साथीहरू। एकदमै रमाइलो छ, कहिलेकाहीँ मलाई रमाइलो हुन्छ गाउँमा होइन, एकदम रमाइलो हुन्छ। र यस्तै गरिकन अब साथीहरू यो भिडियो कस्तो लाग्यो है साथीहरू, सानो भ्लग रहेको छ, यहाँहरू माझ ल्याएको छु। सो यो भिडियो कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्नुहोला, लेख्नुहोला कस्तो लाग्यो र कस्तो प्रकारको अझ पनि तपाईँहरूलाई भिडियो चाहिन्छ ब्लगमा। अब काठमाडौँ गएपछि त हुन्छ ठाउँ ठाउँमा गएर घुम्ने, अर्को ठाउँमा, यहाँ त खास हाम्रो गाउँ मात्रै हो, धेरै देखाउने ठाउँहरू त छैन, जति थियो मैले देखाइसकेको छु। र भिडियोलाई लाइक चाहिँ गर्नुहोला है साथीहरू, लाइक गर्न नचुक्नुहोला र सेयर गर्नुहोला ताकि अरू पनि साथीहरूलाई थाहा हुन्छ यो भिडियोको बारेमा। यहाँहरूको समय आज म ओझेल्न चाहन्छु साथीहरू, यो ब्लगमा यति मात्रै र अर्को ब्लगमा फेरि उपस्थित हुन्छु नयाँ नयाँ भिडियो लिएर है, नयाँ विषयवस्तु लिएर। यति भन्दै यहाँहरूको समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। Take care.